नमस्कार, तपाई सम्पूर्णलाई यस युट्युब च्यानलमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यदि भर्खरै मात्र तपाई हाम्रो च्यानलमा प्रवेश गर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साथमा आउने बेल आइकनलाई पनि क्लिक गर्नुहोला। अनि जसले सब्सक्राइब गरेर मलाई साथ दिनुभएको छ तपाई सम्पूर्णलाई हृदयदेखि नै धन्यवादका शब्दहरू आभार प्रकट गर्न चाहन्छु। आज हामी कुरा अनि चर्चा गर्नेछौँ विश्वकप T20 विश्वकप छनौटको लागि ग्लोबल क्वालिफायर गरिरहेको नेपाल क्रिकेट टिमको बारेमा। आइसिसी T20 विश्वकप छनौट अन्तर्गत फाइनल खेलमा नेपालले कुवेतलाई पराजित गर्दै विजय हासिल गरेको छ। जितसँगै नेपालले ग्लोबल छनौटमा पुग्ने सम्भावना पनि निकै बलियो बनाएको छ। यस्तै नेपाल अङ्क तालिकामा दोस्रो स्थानमा उक्लिएको छ। नेपालले 3 खेलबाट 4 अङ्क जोडेको छ भने कुवेत 4 खेलबाट 3 अङ्क जोडेर तेस्रो स्थानमा रहेको छ। कुवेतले दिएको 142 रनको लक्ष्य नेपालले 15.5 ओभरमा मात्र 3 विकेट गुमाएर पुरा गरेको थियो। नेपालको जितमा कप्तान पारस खड्काले कीर्तिमानी अर्धशतक बनाए। उनले 68 रन बनाए मात्र 32 बलमा। 32 बल खेलेका पारस खड्काले 11 चौका 1 छक्का प्रहार गरेका हुन्।
Snow Music Studio.
यस्तै रोहित कुमार पौडेलले 6 रन जोडे भने दिपेन्द्र सिंह ऐरीले 1 रन जोडेका थिए। कुवेतले 20 ओभरको खेलमा 141 रन र 3-9 विकेट गुमाएको थियो।
Snow Music Studio.
नेपालका सन्दीप लामिछाने र बसन्त रेग्मीले समान 3-3 विकेट लिए भने करण केसीले 2 तथा अविनाश बोहराले 1 विकेट झारेका थिए।
Snow Music Studio.
तालिकाको शीर्ष स्थानमा रहेको सिङ्गापुरको अङ्क भने 5 अङ्क रहेको छ। अब नेपाल र सिङ्गापुर मध्येको विजेताले ग्लोबल छनौटमा स्थान पाउने छन्।
Snow Music Studio.
नेपाल अनि सिङ्गापुरको बीचको खेल भने आउँदो आइतबार हुनेछ। खेलबाट कतार, मलेसिया अनि Kuwait पनि बाहिरिएको छ।
Snow Music Studio.
पक्कै पनि नेपाल ग्लोबल छनौटमा गएको देख्न पाउनेछौँ। आशा गरौँ। नेपाली क्रिकेट टिमलाई हार्दिक बधाई तथा शुभकामना पनि दिन चाहन्छु।
Snow Music Studio.